नमस्कार, आज म यो भिडियोमा तपाईहरुलाई आइपिओ रिजल्ट कसरी चेक गर्न सकिन्छ भनेर सिकाउँदैछु। यदि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस्। अब तपाईले गुगलमा गएर टाइप गर्नुहोस् IPO result, iporesult.cdsc.com.np, iporesult.cdsc.com.np। यति गरिसकेपछि यहाँ सिडिएससीको साइट ओपन हुन्छ। चेक सेयर रिजल्ट भनेको छ। यहाँ सेलेक्ट कम्पनीमा तपाईँले कुन कम्पनीको आइपिओ रिजल्ट हेर्दै हुनुहुन्छ त्यो कम्पनी चुज गर्नुहोस्। भर्खरै आइपिओ रिजल्ट भएको कम्पनीको सबैभन्दा लास्टमा हुन्छ, सबैभन्दा लास्टमा हुन्छ भर्खरै आइपिओ रिजल्ट निक्लेको कम्पनीको। अब यहाँ मैले तपाईँहरूलाई सर्वोत्तम सिमेन्ट फर जेनरल पब्लिकको हेरेर देखाउँछु। सर्वोत्तम सिमेन्ट लिमिटेड चुज गरेँ मैले। अब 16 डिजिट बिओआइडी भनेको तपाईँको 16वटा डिजिट भएको demat number, full demat number type गर्नुहोस्। बिओआइडी भनेको तपाईँको डिम्याट नम्बर। अब इन्टर क्याप्चामा यहाँ जे देखाएको छ त्यही लेख्नु पर्यो। 73874, 73874 टाइप गरेँ। अब मैले भ्यू रिजल्टमा क्लिक गर्नुपर्छ। भ्यू रिजल्टमा क्लिक गरिसकेपछि "Congratulation, allotted, allotted quantity 50" भनेछ। यो भनेको तपाईँलाई पर्यो, ग्रिन कलरमा देखाउँछ कङ्ग्रेचुलेसन भनेर। अब मैले अर्को पनि चेक गरेर देखाउँछु। Captcha 59577, view result, "Sorry, not allotted for the entered BOID" भनेको छ। यो भनेको तपाईँलाई सेयर परेन भनेको र सेयर परेन भने यसरी सरी भनेर रेड कलरमा आउँछ। अब अर्को तरिका भनेको मेरो सेयर लगइन गरेर एप्लिकेसन रिपोर्टमा क्लिक गरी स्ट्याटसमा एलोटेड छ कि not allotted छ भनेर हेर्ने हो। यदि तपाईँहरूले क्रोमबाट लगइन गर्दै हुनुहुन्छ भने यहाँ एप्लिकेसन रिपोर्ट अनि साइडमा रिपोर्ट क्लिक गरेर हेर्न सक्नुहुन्छ। एपबाट हेर्दै हुनुहुन्छ भने यहाँ एप्लिकेसन रिपोर्ट, त्यसपछि रिपोर्टमा थिच्नुहोस्। त्यसपछि स्ट्याटसमा एलोटेड छ भने तपाईँहरूलाई पर्यो र यदि स्ट्याटसमा not allotted छ भने तपाईँहरूलाई सेयर परेन। यसरी तपाईँहरूले आइपिओ रिजल्ट सजिलैसँग चेक गर्न सक्नुहुन्छ।